नेपाली काङ्ग्रेस बनेपा नगरपालिकाका सभापतिज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्यज्यू, जिल्ला सभापति तीर्थ लामा, सहमहामन्त्रीज्यूहरू र सम्पूर्ण उपस्थित नेपाली काङ्ग्रेसका यो श्रद्धाञ्जली सभामा उपस्थित सम्पूर्ण साथीहरू, परिवारजन, महामन्त्री कञ्चन चन्द्र बादे लगायतका यो श्रद्धाञ्जली सभामा उपस्थित हाम्रा स्वर्गीय गोपालदास बादे श्रेष्ठका श्रद्धाञ्जलीको जय नेपाल। अब मैले धेरै सुने साथीहरूको सबैको कुरा। वास्तवमा गोपालदास बादे नेपाली काङ्ग्रेसको लामो प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन र मुलुकको सम्पूर्ण परिवर्तन, राजनीतिक परिवर्तनमा आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि नेपाली काङ्ग्रेस र लोकतन्त्रको लागि र सङ्घीय गणतन्त्रसम्म आउँदै गर्दा पनि आफूले निरन्तर सङ्घर्ष गरेको एउटा लोकतान्त्रिक योद्धा, यात्री, सशस्त्र चाहिँ आन्दोलनदेखि लिएर पछिल्लो समयमा राजनीतिक परिवर्तनमा गणेशमान सिंह, त्यसै गरी स्वर्गीय हाम्रा श्रद्धेय नेपाली काङ्ग्रेसका सिद्धान्तका प्रतिपादक बीपी कोइराला, गणेशमान सिंह लगायतका नेतृत्वसँग बसेर विभिन्न परिवर्तनको आन्दोलनदेखि लिएर निरन्तर सङ्घर्ष गरेको एउटा राजनीतिक यात्री, योद्धा र जसले चाहिँ आफ्नो जीवनको लामो सङ्घर्षको यात्रा पुरा गरेर, मृत्यु स्वाभाविक छ, जन्मेपछि मान्छे मर्छ, त्यस कारणले आज आफ्नो 97 वर्ष चाहिँ एउटा चाहिँ जीवनको यात्रा सँगसँगै राजनीतिक यात्रा, सामाजिक यात्रा, परिवर्तनको यात्रामा समाजलाई निष्ठापूर्वक, इमान्दारीपूर्वक जनताप्रति, समाजप्रति र विशेष गरी काभ्रे भन्दा पनि सिङ्गो देशको चाहिँ एउटा चाहिँ परिवर्तनको वाहकको रूपमा चाहिँ जुन लाग्नुभयो, यो प्रदेशको पहिचान पनि हो, उहाँ हाम्रो एउटा शान हो र आज हाम्रो बिचमा हुनुहुन्न। र यो देशकै एउटा चाहिँ योद्धा जसले नेपाली काङ्ग्रेसको राजनीतिमा रहेर लामो सङ्घर्षको यात्रा गर्नुभयो, उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। मैले केही दिन अगाडि, 4-5 दिन चाहिँ अगाडि नै घरमा पनि गएर भेटेर श्रद्धाञ्जली व्यक्त गरिसकेको छु। बागमती प्रदेश कार्य समितिको तर्फबाट र बागमती प्रदेश नेपाली काङ्ग्रेसको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनप्रति समवेदना व्यक्त गर्छु कि हामीले भविष्यमा बागमती प्रदेशले उहाँले यो प्रदेशको हाम्रो एउटा शान पनि हो, अघि मैले भने पहिचान पनि हो, तर अहिले हाम्रो बिचमा हुनुहुन्न। तर अब उहाँले इमान्दारी, उहाँको निष्ठा र उहाँको निरन्तरता, निष्ठा इमान्दारी तर निरन्तरता परिवर्तनको लागि, प्रजातन्त्रको लागि जुन गर्नुभएको छ त्यसको हामीले एउटा अनुसरण गर्दै त्यो निष्ठा इमान्दारिता अहिले त्यतिकै खाँचो छ। अहिले निष्ठा र इमान्दारिता र पार्टीप्रतिको जिम्मेवारी चाहिँ एकदम स्खलन हुँदै गएको छ, अलिकति कमजोर हुँदै गएको छ। त्यस कारणले त्यो कमजोर चाहिँ अब हाम्रो चाहिँ जुन अहिले समाजमा अलिकति कमजोर भएको आस्थालाई बलियो बनाउँदै उहाँलाई सम्झिँदै गर्दाखेरि, सच्चा श्रद्धाञ्जली व्यक्त गर्दै गर्दाखेरि अब हामीले एकचोटि यो अहिलेको चाहिँ काभ्रे लगायत यो प्रदेशभरि नै नेपाली काङ्ग्रेसको नेतृत्वमा जसरी हामीले स्थानीय निर्वाचनलाई परिणाम दियौँ, त्यसै गरी काभ्रेले त अझै अधिकतम 100मा 100 परिणाम, पार्टीको चाहिँ गठबन्धनमा अलिकति चाहिँ हार भयो, तर चाहिँ के छ भने 100मा 100 काङ्ग्रेसले जित्न सफल भयो। अलिकति हामीले समाजवादी साथीलाई जिताउन सकिएन, एउटा मात्रै त्यो एउटा अलिकति कमजोरी रह्यो, नत्र भने त्यो एउटा जित हासिल रह्यो। त्यस कारणले अब आउने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा स्वर्गीय गोपाल दास बादे प्रति सच्चा श्रद्धाञ्जली त्यसमा हुन्छ कि हामी सबैले यो ऊ नभनिकन, यो गुट उपगुट नभनिकन जसले टिकट पाउँछ टिकट पाएकोलाई इमान्दारीपूर्वक पार्टी जिताउन लाग्ने, त्यो गठबन्धन हुँदा गठबन्धन जिताउन लाग्ने त्यतातर्फ हामी सबै आजको यो श्रद्धाञ्जली सभाबाट त्यही एउटा चाहिँ मन, एउटा भावना चाहिँ बनाएर अगाडि लाग्छौँ भन्ने विश्वास राख्दै परिवारजनप्रति संवेदना व्यक्त गर्दै यो आजको शोक सभामा मलाई पनि हाम्रो नगर सभापतिले बोलाएर यो शोक कार्यक्रममा म मेरो महामन्त्रीको पिता र उहाँको परिवार, चाहिँ महामन्त्रीको परिवारलाई जुन अहिले दुःख परेको छ उहाँहरूलाई त्यो धैर्य धारण गर्ने एउटा सामर्थ्य रहोस् र भविष्यमा हाम्रो कञ्चन बादी महामन्त्रीले चाहिँ उहाँको बुवा, उहाँको मात्रै नभएर यो समाजको र नेपाली काङ्ग्रेस यो बागमती प्रदेशकै पनि एउटा पहिचान हो। त्यस कारणले हामीले भविष्यमा उहाँको उसमा केही गर्न सकिने कुरा भोलि केही गर्नको लागि उहाँले बनाएको योजनामा हामी पनि साथमा साथ छौँ भन्ने आफ्नो भनाइ राख्दै श्रद्धाञ्जली मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।